तपाईँ हाम्रा मठ मन्दिरमा पनि विभिन्न पशुपतिमा हुने आरती गाउँघरमा पुग्नुपर्छ भन्ने उद्देश्यका साथ यो आरतीको अभियान रुनु संचार टिमले गरिरहेको छ। यहाँहरूले यो कार्यक्रम 1 घन्टा करिब करिब 47 मिनट हामीलाई यो आरती हेरेर सहयोग गर्नुहोला। त्यसपछि हामी सङ्गीतमय भजन एकछिन रमाउँछौँ। प्रसाद वितरण कार्यक्रम पनि राखिएको जानकारी दिनुभयो। हामीलाई यहाँहरूले माया गरी यहाँसम्म ल्याइदिनु भयो। आयोजक परिवारप्रति सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै म अब यो कार्यक्रमलाई अगाडि बढाउन गुरुहरूलाई म हार्दिक अपिल गर्छु। धन्यवाद। जय सत्यवती।
स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो वीर्यसे महि देवहितं यदायोः द्यौः शान्तिरन्तरिक्षगो पतयः शान्तिर्विश्वे दे शान्तिरेव शान्ति सामा शान्तिरेधि। गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवामहे निधीनां त्वा निधिपतिगो हवामहे वसो मम।
चन्द्रमणि शर्मा मम जन्म वार्षिक उत्सव निमित्तकम आदौ दीपकल सपत्नी सपुत्र समातु सपुत्री सहित स्वदेश विदेश अत्र स्थित बाह्य स्थित सपरिवार सहित हम मम सत्यस्मृति पुराण गमोक्त फल प्राप्त्यर्थं च सायंकालेन आरती प्रज्वलन कर्मण श्रृंगारिक आरती कर्मण अधिकार वयं करिष्यामहे। दीपनारायण भगवान को, कलशस्त वरुण देवता को, लक्ष्मीनारायण भगवान को, अष्ट चिरञ्जीवी को, चारौं वेद को, अष्टादश पुराणहरूको, अष्टादश उपनिषदहरूको, गायत्री माता को, सालंकार आरती को, दैनिक एकादशी व्रत को, अष्ट चिरञ्जीवी को, आरती पूजन को, वैदिक सत्य सनातन धर्म को, वैदिक सत्य सनातन धर्म को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव जय राधे। आरती पूजा। सहसा पृष्ठो देवा सर्गस्पात्रदम यावत् पूजां करोमि तावत् स्वस्ति सोसन्न प्रभव वरुणस्य तमनमस्य वरुणस्य तमतदनिस वरुणस्य तसर्वस्य वर्ष सदरास वर्ष सतभवासीद। ओम गन्धधाराधराधसङ्गभूतकरे संगेश्वरमयि खाण। यसो भगवानको पूजा गर्नुहोस् त। ओम कृष्णाय वासुदेव। या।
3 दिनको होइन, 5 दिन।
अघि एकजनाले छुनुहुन्छ कि?
नाथाय नमो नमः। अब गोदान गाई।
नवग्रहहरूको पूजा गरिन्छ। ती नवग्रहहरूको पूजा गर्दै गर्दा षष्ठी देवीको पूजा गरिन्छ, जसले हामीले जन्मेको हाम्रा छोराछोरीहरूको जन्मेको 6 दिनको दिन, आज त भाग्य लेखिने दिन हो भनेर हामीले 6 दिनको दिन बत्ती बालेर बस्ने हाम्रो परम्परा। ती षष्ठी देवीको पूजा गरिन्छ, शक्ति स्वरूपिणी देवीको पूजा गरिन्छ। र अहिले हुँदै हुँदै आउँदा यो जन्मोत्सवको यस्तो विशेषता रहेको, यस्तो महत्त्व रहेको ठाउँमा अहिले हामीले हाम्रा बच्चाहरूका जन्मदिनहरू मनाउँदै गर्दा हामीले कसरी मनाउने गरेका छौँ? पाश्चात्य संस्कृतिलाई भित्र्याएर बत्ती बालेर निभाउने गर्छौँ, केक काट्ने भनेर ती अनेक किसिमका ती मिश्रित केमिकल मिश्रितहरू त्यस्ता ती केक भनेर लिएर आएर ती केक काटेर हाम्रा बालबच्चाहरूलाई रोग भित्र्याउने खालका यसरी।